के हो नेपाल संवत् र म्हः पूजा? हाम्रो मौलिक संस्कृति, पहिचान र आत्मसम्मान। नमस्कार, म दुर्गामान व्यञ्जनकार। नेपाल संवत्को नयाँ वर्षसँग जोडिएको एउटा अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक परम्परा हो म्हः पूजा। म्हः पूजा अर्थात् आफ्नै शरीर, आत्मा र अस्तित्वको पूजा गर्ने अनौठो तथा मौलिक परम्परा। यो केवल पूजा होइन, यसमा आफ्नो जीवनप्रति सम्मान, आत्मशुद्धि, सकारात्मक सोच र नयाँ वर्षलाई नयाँ ऊर्जा तथा सङ्कल्पका साथ स्वागत गर्न गहिरो सांस्कृतिक दर्शन लुकेको छ। आजको भिडियोमा हामी नेपाल संवत्, राष्ट्रिय विभूति शंखधर साख्वा र म्हः पूजाको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वबारे चर्चा गर्नेछौँ। नेपाल संवत्को सुरुवात। नेपाल संवत् नेपालको मौलिक संवत् हो। यसको सुरुवात विक्रम संवत् 936 तिर भएको मानिन्छ। नेपाल संवत्को सुरुवातसँग राष्ट्रिय विभूति शंखधर साख्वाको नाम जोडिएको छ। जनश्रुति अनुसार शंखधर साख्वाले आफ्नो सम्पत्ति प्रयोग गरेर सम्पूर्ण जनताको ऋण तिर्न सहयोग गरेका थिए। त्यसैले उनी नेपाली इतिहासमा परोपकारी तथा जनहितकारी व्यक्तित्वका रूपमा स्मरण गरिन्छन्। नेपाल सरकारले पनि शंखधर साख्वालाई राष्ट्रिय विभूतिको सम्मान दिएको छ। नेपाल संवत्लाई हाम्रो सरकारले मान्यता दिइसकेको छ। नेपाल संवत् विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायको सांस्कृतिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। यसको हरेक वर्ष म्हः पूजाको दिनमा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ मनाइन्छ र यही अवसरसँग जोडिएको महत्त्वपूर्ण परम्परा हो म्हः पूजा। अब प्रश्न उठ्छ, म्हः पूजा भनेको के हो? नेपाल भाषामा म्ह भन्नाले शरीर वा आफू भन्ने अर्थ बुझिन्छ। त्यसैले म्हः पूजा भनेको आफ्नै शरीर तथा अस्तित्वको पूजा गर्ने परम्परा हो। म्हः पूजामा प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै मण्डल बनाएर पूजा गर्ने परम्परा छ। मण्डललाई विभिन्न शुभ सामग्रीले सजाइन्छ। त्यसपछि परिवारका सदस्यहरू आफ्नै मण्डलमा बसेर पूजा गर्छन्। यस क्रममा दियोबत्ती बालिन्छ, फुल अक्षता, फलफुल, मिठाई लगायतका सामग्री अर्पण गरिन्छ। म्हः पूजाको एउटा महत्त्वपूर्ण सन्देश हो, आफ्नो शरीर र जीवनलाई सम्मान गरौँ। हाम्रो शरीर नै हाम्रो कर्म गर्ने माध्यम हो। त्यसैले शरीर स्वस्थ राख्न, मनलाई शुद्ध राख्न र जीवनलाई सकारात्मक दिशामा अघि बढाउनु पनि एउटा प्रकारको साधना हो। म्हः पूजाको आध्यात्मिक अर्थ। म्हः पूजालाई केवल बाहिरी कर्मकाण्डका रूपमा मात्र बुझ्नु हुँदैन, यसको पछाडि गहिरो आध्यात्मिक अर्थ पनि रहेको पाइन्छ। हामी प्राय अरूको पूजा गर्छौँ, देवताको पूजा गर्छौँ, देवीको पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ, पूर्वजको सम्झना गर्छौँ, तर म्हः पूजाले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। आफूभित्र पनि दिव्यता खोज, आफ्नो शरीरको पनि सम्मान गर, सम्मान गर्न सिक, आफ्नो कर्मको सम्मान गर, आफ्नो जीवनलाई सार्थक बनाऊ। म्हः पूजामा मण्डल, दियो र विभिन्न शुभ सामग्रीको प्रयोगले जीवनमा प्रकाश, समृद्धि, शान्ति र सकारात्मकताको कामना गर्न सांस्कृतिक अर्थ बोकेको हुन्छ। त्यसैले यो परम्परा केवल एउटा समुदायको चाड मात्र होइन, यो मानव जीवनको मूल्य बुझाउने एउटा सुन्दर सांस्कृतिक दर्शन पनि हो। नेपाल संवत्, म्हः पूजा र हाम्रो पहिचान। नेपाल अनेक जातजाति, भाषा, धर्म र संस्कृतिले बनेको देश हो। यही विविधता नेपालको शक्ति हो। नेपाल संवत् राष्ट्रिय संवत्, नेपाल संवत् र म्हः पूजा पनि नेपालको यही मौलिक सांस्कृतिक विविधताको महत्त्वपूर्ण हिस्सा हुन्। आज विश्वभर नेपालीहरू पुगेका छन्। उनीहरूसँगै नेपाली संस्कृति पनि विश्वका विभिन्न कुनामा पुगेको छ। म्हः पूजा र नेपाल संवत् जस्ता परम्पराले नयाँ पुस्तालाई आफ्नो जरा र इतिहाससँग जोड्ने काम गर्छन्। तर संस्कृति केवल एउटा पुस्ताले जोगाएर पुग्दैन। एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ। हामीले आफ्ना छोराछोरीलाई केवल आधुनिक शिक्षा मात्र होइन, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पर्व र आफ्ना पुर्खाहरूको योगदानबारे पनि सिकाउनुपर्छ। आजको पुस्ताको लागि सन्देश। आज हामी आधुनिक युगमा छौँ। प्रविधिले संसारलाई हाम्रो हातमा ल्याइदिएको छ, तर प्रविधिको विकाससँगै आफ्नो संस्कृति र पहिचान पनि बचाउनुपर्छ। हामी अरूको संस्कृतिलाई सम्मान गरौँ, तर त्यस क्रममा आफ्नो संस्कृति बिर्सनु हुँदैन। नेपाल संवत्‌ले हामीलाई इतिहास सम्झाउँछ। शंखधर साख्वाले हामीलाई समाजसेवा र परोपकारको सन्देश दिन्छन् र म्हः पूजाले हामीलाई आफ्नै जीवन र अस्तित्वको सम्मान गर्न सिकाउँछ। यी तीनवटै कुरालाई जोडेर हेर्दा एउटा सुन्दर सन्देश प्राप्त हुन्छ। इतिहास बुझौँ, संस्कृति बचाउँ र आफ्नो जीवनलाई सार्थक बनाऔँ। नेपाल संवत् हाम्रो इतिहास हो, म्हः पूजा हाम्रो मौलिक सांस्कृतिक सम्पदा हो र शंखधर साख्वा हाम्रो इतिहासका प्रेरणादायी व्यक्तित्व हुन्। त्यसैले आफ्नो संस्कृति पुस्तौँसम्म जीवित राख्नु हामी सबैको जिम्मेवारी हो। आउनुहोस्, नेपाल संवत्‌लाई बुझौँ, म्हः पूजाको दर्शनलाई आत्मसात गरौँ र आफ्नो मौलिक संस्कृति भावी पुस्तालाई हस्तान्तरण गरौँ। नेपाल संवत्‌को नयाँ वर्षको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना, न्हूदँया भिन्तुना। नेपाल संवत् अमर रहोस्, नेपाली संस्कृति अमर रहोस्। जय नेपाल, जय संस्कृति, जय नेपाल संवत्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।